बुलेटिनमा तपाईहरूलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य समाचारहरूबाट।
सरकार सुशासन र समृद्धिमा केन्द्रित, परराष्ट्र मन्त्री खनाल। परराष्ट्र मन्त्री शिशिर खनालले सरकार संविधान, परराष्ट्र नीति र अन्तर्राष्ट्रिय सम्बन्धका मान्यता अनुसार अनुशासन र आर्थिक समृद्धिको लक्ष्यसहित अघि बढिरहेको बताएका छन्। राष्ट्रिय सभामा बोल्दै उनले नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र नागरिक सुरक्षाको संरक्षण सरकारको प्राथमिकतामा रहेको स्पष्ट पारे। विज्ञान मन्त्रालय शून्य अवस्थाबाट सुरु गर्नुपर्ने अवस्था, महावीर पुन। विज्ञान, प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले मन्त्रालयको संरचना र कार्यप्रणाली नयाँ ढंगले विकास गर्नुपर्ने अवस्था रहेको बताएका छन्। अन्य मन्त्रालय जस्तो पूर्वाधार र तयारी नभएकाले काम शून्य अवस्थाबाट सुरु गर्नु परेको उनको भनाइ छ। स्वास्थ्य बीमा कार्यक्रम पूर्ण संरचना गरिने। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले स्वास्थ्य बीमा कार्यक्रमलाई दीर्घकालीन रूपमा टिकाउ बनाउन पूर्ण संरचना गरिने बताएका छन्। स्वास्थ्य बीमाको बक्यौता समस्या समाधानका लागि सरकारले थप 7 अर्ब रुपियाँ बजेट विनियोजन गरिसकेको भए पनि दायित्व अझै बाँकी रहेको उनले जानकारी दिए। रचनात्मक उद्योग प्रवर्धनका लागि नयाँ पहल। रचनात्मक उद्योगको विकास र विस्तारका लागि Cultural and Creative Industry Friends Group for CCI गठन गरिएको छ। युनेस्को रचनात्मक सहर सञ्जालमा काठमाडौँ महानगर चलचित्र र ललितपुर महानगर संगीत विधाबाट आबद्ध भएपछि विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निकायको सहकार्यमा ज्ञान, सिप र अनुभव आदान प्रदानको पहल थालिएको हो। झण्डै 10 करोड केजी रासायनिक मल वितरण हुन सकेन। कृषि सामग्री कम्पनी लिमिटेडका विभिन्न जिल्ला स्थित शाखा कार्यालयमा पठाइएको 9,82,35,450 किलो रासायनिक मल हालसम्म नउठेको पाइएको छ। कृषि, वन तथा पर्यावरण मन्त्रालयका अनुसार जिल्लामा मल मौजदात रहे पनि वितरण प्रक्रिया प्रभावकारी नहुँदा किसानले आवश्यक समयमा मल प्राप्त गर्न सकेको छैनन्। जलविद्युत आयोजनाको अनुमति रद्द गर्ने सिफारिस। विद्युत खरिद सम्झौता PPA गरिसकेपछि पनि लामो समयदेखि कुनै प्रगति नगरेको 1388 मेगावाट क्षमताका 38 वटा जलविद्युत आयोजनाको अनुमति खारेज गर्न उच्च स्तरीय समितिले सुझाव दिएको छ। सरकारको 100 बुँदे शासकीय सुधार कार्ययोजना अन्तर्गत गरिएको समीक्षापछि यस्तो राय ऊर्जा मन्त्रालयले बुझाएको हो। फिफा विश्वकप 2026 आजदेखि सुरु। फुटबलको सबैभन्दा ठूलो प्रतियोगिता फिफा विश्वकप 2026 अमेरिका, क्यानाडा र मेक्सिको संयुक्त आयोजनामा आजदेखि सुरु हुँदैछ। 48 राष्ट्र सहभागी रहेको यस संस्करण पुरस्कार राशिको हिसाबले पनि विश्वकप इतिहासकै सबैभन्दा ठूलो मानिएको छ। नेप्से परिसूचक 8.14 अङ्कले घट्यो। साताको अन्तिम कारोबार दिन नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 8.14 अङ्कले घटेर 2728.3 बिन्दुमा बन्द भएको छ। आज 3 अर्ब 90 करोड रुपियाँ भन्दा बढीको सेयर कारोबार हुँदा होटल तथा उत्पादन समूह बाहेक सबै उपसूचक घटेका छन्। पहिरोको कारण कर्णाली कोरिडोर अवरुद्ध। लगातारको वर्षापछि आएको पहिरोको कारण कालीकोट खण्ड अन्तर्गत कर्णाली कोरिडोर अवरुद्ध भएको छ। नरहरिनाथको लालीघाट, भौतेकुन्ना, सान्नी त्रिवेणीको रेङ्गिल तथा पचाल झरनाको घाटपारी क्षेत्रमा सडक अवरुद्ध भएको प्रहरीले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढ्यो। अमेरिकी कच्चा तेल WTI को मूल्य 2.7 प्रतिशतले बढेर प्रति ब्यारेल 90.3 अमेरिकी डलर पुगेको छ। त्यस्तै ब्रेन्ट क्रुडको मूल्य 1.80 प्रतिशतले वृद्धि भई प्रति ब्यारेल 93.10 अमेरिकी डलरमा कारोबार बन्द भएको छ।
यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।